त्यति बेला स्रोत चाहिँ के थियो त, आम्दानीको स्रोतहरू के थियो त्यो समयमा?
यस्तो थियो, मेरो केही नै होइन। म घरबाटै, अब मेरो ठुला बाबाको घर काठमाडौँमै, हाम्रो चाहिँ उता सिन्धुलीमा। म घरबाट आउँदाखेरि नै ठुला बाबाको घरमा अलिअलि चामलहरू यताउता लिएर आउँथेँ। अब त्यहाँ बसिन्थ्यो, ढुक्कले म बस्दैन थिएँ। म रेडियो नेपालमा एक महिना आउने, फेरि घर जाने, फेरि केही परेपछि आउने, त्यस्तो थिएँ। अनि जब म एउटा 54 सालमा चाहिँ म अधिराज्यव्यापी लोकगीतमा चाहिँ म दोस्रो भएँ। म त हजुर गाई हेर्ने गोठालो सिन्धुलीको रनबन ह भनेर भन्ने। त्यसपछि चाहिँ मलाई अब अलिक पैसा पनि त्यहाँबाट आयो, दिनुभयो। त्यसपछि पनि तर निरन्तर घरबाटै हो, घरबाट नै म ल्याउँथेँ। मैले जागिर जब केही पनि गरिनँ, गीत सङ्गीत मात्रै नैबाट नै हो पछि चाहिँ।
अरू जस्तो यो रेडियो नेपालको त्यो सुरुवाती दिनहरूमा चाहिँ त्यस्तो स्रोत त्यहाँ केही आम्दानीहरू हुने त्यस्तो केहरू केही थियो कि थिएन?
रेडियो नेपालले पास गरेपछि 250 दिने ग श्रेणीलाई, खलाई 300 दिने, होइन त्यो एउटा गीत बराबर।
महिनाको? ए।
अनि विशिष्ट भए चाहिँ बढी दिने थियो। त्यति बेला म अब पहिले नै ख भएको थिएँ, किनभने म ग श्रेणी हुनु परेन, म दोस्रो भएँ। फर्स्ट हुनेलाई क बनाउने चलन रहेछ, म चाहिँ परेँ। त्यो खभित्र परेको हुनाले नै मलाई 300-400 जस्तो आउँथ्यो। अब त्यति बेला 1-2 हजार हुँदा पनि पुग्थ्यो।
जस्तो गीत रेकर्ड चाहिँ कसरी हुन्थ्यो त्यति बेला? जस्तो अहिले हुन्छ, एउटा गीतको सङ्गीत तयार हुन्छ, शब्द लेखिन्छ, फलानुलाई गाउन दिने अथवा आफै गाउने भन्ने एउटा प्लान हुन्छ, त्यही अनुसार मान्छे आएर स्टुडियोमा गीत गाउँछन्।
हजुर हजुर,
अहिलेको प्रोसेस क्या। जस्तो त्यति बेला चाहिँ कस्तो हुन्थ्यो, गीत गाउने आधारहरू के हुन्थ्यो, मान्छेले कसरी बोलाउँथे, के हुन्थ्यो?
हो, एकदमै राम्रो यो कुरा चाहिँ, किनभने श्रोता दर्शकलाई पनि यो थाहा हुनुपर्छ। अब अहिले त्यो कुरा थाहा हुन्न नि त अहिलेकोलाई। कस्तो भने सबभन्दा पहिले कलाकार बन्न भनेर जो मान्छे आउँछ त्यो मान्छेले स्वर परीक्षा पास गर्नु पर्यो। अब स्वर परीक्षा पास भनेको खुलेको बेलामा त्यति बेला चाहिँ 2-2 महिनामा पनि खुल्थ्यो। अनि स्वर परीक्षा पास गरिसकेपछि के हुन्थ्यो त भन्दा रेडियो नेपालले एउटा कार्ड दिन्थ्यो, स्वर परीक्षा पास गरेको, उत्तीर्ण गरेको कार्ड। अनि त्यो कार्ड दिइसकेपछि चाहिँ आफ्नो गाउने अधिकार भयो। अधिकार भएपछि आफूले नै रचेको गीत या त अर्कासँग लिएको गीत, रेकर्ड नभएको गीत, बजारमा नआएको गीत त्यो चाहिँ बोर्डमा सुनाउनु पर्थ्यो पालोको लागि। जस्तै म पास भएँ, पास भएपछि अब मैले गाउनु पऱ्यो नि, त्यो स्वर परीक्षा पास गरेको गीत गाउने होइन, स्वर परीक्षामा त अरूकाको गीत गाउँदा पनि हुन्थ्यो। तर पास भइसकेपछि चाहिँ मैले नयाँ गीत ल्याएँ भनेर पहिले चाहिँ शब्द भाका आफूले तयारी गर्ने, आफूसँग छैन भने अरूसँग लिने, कुन क्षमताको छ, म चाहिँ अब आफै सबै कुरो गर्ने। अनि लिएर आएपछि त्यो शुक्रबार शुक्रबार, आइतबार आइतबार सुनाउने, कलाकारले गीत सुनाउने बोर्ड हुन्थ्यो। उहाँ चाहिँ त्यति बेर चाहिँ अनि नातिकाजीहरू, अनि त्यति बेर चाहिँ मिरा राणाहरू बस्नुहुन्थ्यो। अनि अब म लोकगीतको भनेपछि ल सुनाऊ भनेपछि त्यत्तिकै यसो हार्मोनियम लिएर बस्नुभएको हुन्थ्यो अफिसमा। यस्तै अफिसमा चाहिँ मैले सुनाएँ, सुनाएपछि त्यहीँ कुरा हुन्थ्यो,
अरूले पनि त्यस्तै गरी सुनाउनुहुन्थ्यो?
लाइनै त्यस्तै, त्यहीँ कुरा हुन्थ्यो, दिने कि नदिने उसलाई, यो कि ठिक छ कि छैन।
ए।
शब्द त अर्कैले हेर्नुहुन्थ्यो, शब्द पास भएपछि मात्रै सुनाउन जान पाइन्थ्यो। तर त्यो भाका साकाको लागि चाहिँ ल दिने भनेपछि ल पछि नाउँ निस्किन्छ भयो, तिमी बाहिर जाऊ भनेपछि पछि अनि सूचनामा नाउँ निस्किन्थ्यो, असारको 10 गते भोजराज काफ्लेको रेकर्डिङ, लोकगीतको नाउँ फलानु भनेर। त्यस्तै गरी यथावत आधुनिक त्यस्तै, भजन त्यस्तै, राष्ट्रिय गीत त्यस्तै सुनाउनु पर्थ्यो। अब महिनामा एकपल्ट सुन्ने, दुईपल्ट सुन्ने नियम हुन्थ्यो बोर्ड मिटिङ।
त्यही भएर पनि पहिलाको गीतहरू दोहोरिनेहरू त्यो मिल्ने खालको चान्सहरू कम भयो होला नि, होइन?
एउटा चाहिँ थोरै भएर यस्तो भएको थियो त्यो बेला। अब अहिले जस्तो 200-300 गीत एक दिनमा निस्किन्छ नि त, त्यस्तो भए त के सम्भव थियो।
अहिले त निस्किन्छ।
त्यति बेला कलाकार पनि थोरै, अनि फेरि त्यस निष्पक्ष पनि कुरा थियो त्यो बेला।
कति वर्ष चाहिँ रेडियो नेपालमा मात्रै गीत गाउनुभयो?
मैले 10 वर्ष जति गाउँदा झन्डै 700-800 जति गीत रेडियो नेपालमा त्यसरी सरकारी पालोमा गाएको गीत रेडियो नेपालमा छ मेरो।
रेडियो नेपालबाट बाहिर निक्लेपछि कुन स्टुडियोमा याद छ?
याद छ। म यो चाहिँ कुरा अन्त पनि भन्ने गर्छु, सम्झिनु पनि पर्ने हुन्छ।
पहिलो
आदरणीय दाजु नारायण रायमाझी, मैले गीत सङ्गीतमा सपोर्ट भनेकै तिनीहरू मात्रै हो, नभए मैले एक्लै सङ्घर्ष हो। ती चाहिँ मलाई उहाँले चाहिँ उहाँको स्टुडियो रहेछ रिमा रेकर्डिङ, अनि उहाँ रेडियो नेपालकै कर्मचारी हुनुहुँदो रहेछ।
रिमा डिजिटल। हजुर।
मैले जुन गीत गाउन खोज्छु सङ्गीत शाखामा उहाँ सुन्नेमा चाहिँ उहाँ हुनुहुन्थेन, तर मैले उता सुनाएको सुनेर यता आउनुहोस् त, यो गीत राम्रो रहेछ नि त तपाईँको, एल्बम निकाले हुन्न भन्ने। मलाई यो एल्बम निकाल्ने के हो, कता हो, अब त्यति मलाई ऊ थिएन। हुन्छ सर भने फेरि हिँडेँ। फेरि उहाँले चाहिँ 2 महिना 3 महिनापछि तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ एउटा भाका छ भने त्यो बबर मलमा गएर रिमा रेकर्डिङ भन्ने छ, त्यहाँ गोविन्द नेउपाने भन्ने हुनुहुन्छ, त्यहाँ गएर कुरा गर्नुहोस् भन्नुहुन्थ्यो। उहाँ चाहिँ म्यानेजर हुनुहुँदो रहेछ उहाँको।
अनि उहाँले दुई तीनपल्ट भनेपछि चाहिँ अनि मलाई चासै लागेर मैले घरमा पनि कुरो गरेँ, पैसा लाग्ने कुरा हो भन्ने कुरा भयो। अनि मैले घरमा गएर पैसा पनि लिएर आएँ र अनि म रिमा रेकर्डिङमा गएँ। तर पैसा लाग्दो रहेनछ त्यो, उहाँहरूले उहाँ बोसले मन पराएपछि त्यहाँबाट कटाउने रहेछौँ क्या, रेकर्ड गरेको चाहिँ उहाँहरूले काट्नु हुँदो रहेछ, हामीलाई निश्चित रोयल्टी दिनुहुँदो रहेछ। अनि त्यसरी रिमा रेकर्डिङमा फुलको बगैँचा हो मेरो पहिलो गीत भनेको चाहिँ, बजारमा आएको चाहिँ पहिलो फुलको बगैँचा, त्यो गीतै चल्यो बेसरी। अनि
नेपाल रेडियो नेपालभन्दा बाहिर गएको गीत चाहिँ त्यो भयो होइन?
फुलको बगैँचा।
कति आजसम्म कतिवटा गीत रेकर्डिङ भयो दाइ जीवनमा?
मेरो मैले त त्यसरी हिसाब राख्ने गरेको छुइनँ। अनि मलाई कस्तो लाग्छ भने मैले अहिले भन्दैछु नि, आजको मितिमा यो समयमा भन्दैछु, भोलि थपिएला गीत, तर भन्दै गर्दा पनि आफूलाई हो कि होइन भन्नु होला कि मान्छेले जस्तो लाग्छ। 600-700 जति त 10 वर्षमा रेडियो नेपालमा छ, किनभने अर्काको पालोमा पनि गाउन पाइन्थ्यो। अब म स्वर पास गरेको कलाकार, मेरो पालो त वर्षमा एउटा दुइटा पाउने, तपाईँको पालोमा म पनि मिसिन पाउने क्या, फेरि रामबहादुरको पालोमा पनि पाउने, श्यामबहादुरको पालोमा पनि पाउने। अनि म गीत बनाउने भएर म चाहिँ यत्तिकै गीत गाइरहन्थेँ क्या, तीर्थकुमार दिदीसँग गाउँथेँ, अर्कोसँग गाउँथेँ, अर्कोसँग गाइरहन्थेँ। त्यो भएर रेडियो नेपालमा पनि धेरै छन्। अनि बाहिर गर्दा अब मलाई त लाग्छ 3000 भन्दा माथि छन् गीतहरू। तर एकपल्ट यो श्रेणीको लागि मलाई चिठी चाहिने बेलामा चाहिँ सबै हिसाब गर्दाखेरि 2500 भएको थियो 5 वर्ष अगाडितिर। अब अहिले कति थपिरहेको छु म, अब महिनामा 4-5 वटा त गाइरहन्छु।
अहिले पछिल्लो समय चाहिँ बेसी आफ्नै सृजनाहरू
मैले अरूको सिर्जना, अरूले मलाई दिनुभएको चिजहरू चाहिँ गाएकै छैन।
छैन?
अब बरु मैले चाहिँ धेरैलाई दिएको छु। मैले अरूले अब कोही कोही छ, कुनै कुनैले गर्नु भएको छ, अब मलाई चित्त बुझ्ने, फेरि मलाई चित्त बुझ्ने भन्दा पनि म भाउ खोजेर होइन कि कस्तो भने अरूले बनाएको भाका मेरो गलालाई सुहाउँदैन कि भन्ने पनि लाग्छ नि त। म अब त्यति व्यवसाय रूपले जसको पनि जहाँ पनि गएर गाइदिन्न, अनि म आफूले बनाएको गीत गाउन सजिलो हुन्छ, त्यो भएर पनि हो।
जस्तो हुन त अब यो 3 दशकपछि आएर यो कुरा सोद्धाखेरि त्यति सान्दर्भिक त नहोला होइन, तर रिकल हुन्छ नि त लाइफमा कति कुराहरू हामी रिकल गर्छौँ।
हजुर।
यहाँ आएर क्या त यो साङ्गीतिक क्षेत्रमा आएर 3 दशकमा त धेरै चिज हुन्थ्यो नि त, धेरै चिज भइसक्छ नि त मान्छेको जिन्दगीमा त धेरै चिज हुन्छ। अझै लाइफको सबैभन्दा इम्पोर्टेन्ट मेजर सक्रिय उमेर त त्यहीँ बिताउनु भएको छ नि त तपाईँले।
बिताएको छु होइन।
आफ्नो चाहिँ जुन एउटा जवानीको उमेर छ, केही गरौँ भन्ने खालको उमेर त सम्पूर्ण सङ्गीतमा समर्पित छ होइन।
हो हो।
यो सबै चिज अब यसले नाम दियो दाम दियो त्यो सबै सामाजिक बनायो, त्यो फरक पाटो हो।
हजुर हजुर। हजुर।
तर सबैभन्दा मेजर कुरा त आत्मसन्तुष्टिको कुरा हो नि त, सबैभन्दा ठुलो कुरा क्या, त्यो चाहिँ कतिको हुनुहुन्छ आज?
हो। मलाई एकदमै छ। म कहिलेकाहीँ म आफ्नै भाइहरूलाई पनि दाँज्ने गर्छु। अब म चाहिँ एसएलसी गरिसकेपछि चाहिँ म पढ्न अगाडि बढिनँ। म यता आरआर क्याम्पसमा आएँ, भर्ना भएँ, तर मलाई पढाइ अगाडि लगिरहन मन लागेन। अब मलाई त्यस्तो ग्लानी केही कुरा पनि छैन। 30 वर्षमा धेरै गर्न सकेँ जस्तो लाग्छ मलाई। मैले काहीँ काहीँ भन्ने गर्छु, अघि नै पनि मैले भने, भन्न पनि आफैलाई अप्ठ्यारो लाग्छ। 2-3 हजार गीत गाएँ भन्दाखेरि कसरी गाउनुभयो भनेर मान्छेले सोध्नु होला जस्तो पनि लाग्छ। तर अब मेरो रेडियो नेपालमा 10 वर्ष गाएकै गीत नै 600-700 अझ त बढी छ। त्यसपछि मैले एल्बमहरू त झन् कति निकालेको छु, अब कति गीत गाइरहेको छु। अब 5वटा 6वटा गीत पनि हुन्थे एउटा एल्बममा पहिले पहिले, त्यस्तो धेरै छ। टुक्रा गीतहरू पनि धेरै रेकर्ड गरेको छु।
सन्तुष्ट हुनुहुन्छ होइन?
एकदम सन्तुष्टि छु।